Pran Lychee Drink. Taste the fun. Pran Potato Cracker, सबको love affair.
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।
यत्रो समय बित्दा पनि मेरो दिमागको बत्ती चाहिँ किन नबल्या क्या? यति रिस उठ्छ नि मलाई। अब त्यत्रो 33-33 किलो सुन पत्ता लागेको छैन। अब सानो माछादेखि ठुलो माछासम्म समात्दै खोरमा हाल्दै गरिसक्यो, तै पनि पत्ता लाग्दैन। म पनि त्यही सुन खोज्न जानु पर्यो क्या हो। छ्याट्ट लाएर फेला पऱ्यो भने त लङ्कापति रावणभन्दा के कम हुन्छु र म पनि। चट्ट सुनकै घर बनाइन्छ, सुनकै थाल बनाइन्छ, सुनकै भात खाइन्छ। ए सुनको भात त खान मिल्दैन क्या अरे। अरू चिज सबै लाउने लुगा कट्टु सट्टु मया सबै सुनको बनाइन्छ, खानेकुरो त बनाउनु मिलेन क्या। अब यो त यहीँ पुलिस लिएर पो आउँदैछ, मलाई खोज्दैछ क्या यसले।
हामी यो टोलमा नयाँ छ हजुर, आज डेरा सरिहाल्छ। आ त्यो आदमीको छोड्नु हुँदैन हजुर।
ल ल हिँड, कता हो?
यता।
होइन, यो पानीपुरीवाला त निकै ज्याद्रो पो रहेछ त। जब 5000को मोबिलको लागि त्यत्रो पुलिस बोकेर आउनुपर्छ त।
होइन, यो मुने गइ चाहिँ कहाँ के? हुन त ईश्वरी नि घरमा छैन, पक्कै त्यहीसँग भाइ क्या। घुसघुसे मान्छे र घुसको आगो बाहिरबाट देखिँदैन भन्थ्यो। होइन, भाग्ने नै भएपछि कमसेकम एकपल्ट मलाई भन्नुपर्छ। केही नसक्ने बेस्ट अफ लक त भन्दैन नि म। स्वार्थी।
ए सहेली, मुनालाई देख्यौ तिमीले? एउटा सानो काम थियो मुनासँग।
बिहानदेखि मुने गायब, तिमी गायब, घाँटीमा माला, निधारमा रातो टिका, अनि मलाई सोध्ने मुना कहाँ छ भनेर? म सोध्छु अब मुना कहाँ छ?
ह्यात्तेरिका, कस्तो कुरा नबुझ्यो भने म बिहानै 4 बजे बासँग बाहिर गएको मान्छे, मलाई कसरी थाहा हुन्छ?
ओहो, सब बुझिसकेको छु मैले तिम्रो चाला, त्यही भएर होइन घाँटीमा माला। हेर, 7 सालको क्रान्तिपछि नि मेरो हजुरबा हवलदार भएको थिए, त्यही हवलदारको नातिनी हो म, नातिनी। के सोचेको छ मलाई? मुनालाई भगाएर मन्दिरमा लगेर बिहे गर्यो, अनि यहाँको माहौल कस्तो छ भनेर बुझ्न आएको होइन? भन, कहाँ छ मुना?
उफ, बिहान बिहानै प्याज खाएको थियो कि क्या हो, कस्तो गनाएको।
खुरुक्क भन, नत्र यही प्याजको इकार नि तेरो मुखभित्र छिराइदिन नपरोस्। भन।
प्लिज त्यसो नगर न क्या, अहिले यताउति मान्छेले देख्यो भने किस खाएको भन्छन् क्या। मा कसम मलाई केही थाहा छैन के। एउटा कुरा भन्छु, कसैलाई नभन है त।
के कुरा?
आज बाह्र म रुद्री पाठ गर्न गएको थियौँ के, चरु होम गर्ने मान्छे नपाएर बाले मलाई जबरजस्ती लिएर जानुभयो। अनि त्यही घरमा जजमानले यो माला र यो टिका लगाइदिएर 105 रुपियाँ दक्षिणा पनि दिएछ।
ए, तिम्रो बाउ खडुको धन्दा यो पो रहेछ।
बालाई त नभन है, मार्छन् फेरि। नपत्याई स्टोरमा गएर हेर त, पोको गन्दै होलान्। घरमा बस्दा यस्तो आधा लुगा चाहिँ लाएर नबस क्या, पुरै लुगा लाएर बस। म पो सोझो छु त, घरका मान्छे सोझो छैनन्।
होइन, यो मान्छे सोझो हो कि बाङ्गो हो, छुट्याउनै गाह्रो परेछ त।
तपाईँले यो गोरे भन्ने मान्छेलाई चाहिँ यो टोलमा किन खोज्नु भएको? गोरे भन्ने मान्छेको नाम पनि त होला नि।
यही त हजुर, सेम यही क्वेसन हामी अघिदेखि उहाँको लागि पुछिराखेको छु।
कुरा के भने नि सर, हाम्रो हाकिमले भए जति गोरे सबै समातेर ल्याउनु भन्नुभएको छ कि। गोरेहरूले अहिले यत्रो सुनकाण्ड मचाइरहेछ नि, त्यही भएर।
अरे बाफरे, गोरे मान्छे जति सबै सुन तस्करी हो भने हजुर, हाम्रो घरबेटी पनि गोरे हुनुहुन्छ। उहाँ त युरोपबाट आउनुभएछ, उहाँ पनि सुन तस्करी हो हजुर।
ओए गर्दा हुन्छस्? गोरे जति सबै खोजेर समात्ने हो भने पहिले आफूलाई आफूलाई समात्नु पर्यो नि त पुलिस भाइ। गोरे मात्रै होइन, यस्ता निले पनि त्यो टिममा धेरै संलग्न छन्। पहिले आफूले आफूलाई थुन्ने अनि गोरे खोज्न हिँड्ने। अनि ए जुवाला, तिमी कोठा सर्ने होइन आज, नत्र अरू आइरहेका छन्, उनीहरूलाई दिउँ कि तिमी सर्ने?
ना हजुर ना, आजै सर्ने, त्यही भएर म कार्पेटको नाप लिनेलाई आएको छु हजुर। जाउँ न हजुर, जाउँ जाउँ हजुर, जाउँ, आउनुहोस् हजुर।
ओ कार्पेट समेत हाल्ने।
तिम्रो कार्पेट नाप्न म किन आउने? म कार्पेन्टर हो।
सरी हजुर सरी, मुखबाट निक्लिहालेछ हजुर।
तपाईँको झार्दी इन्जिन,
मेरो इन्जिन झार्ने रे, नमो नारायण।
तपाईँको बाइकको भने
ए त्यसरी भन नि त, अलि मिलाएर भन्नु पर्यो नि त। ल अब यसमा साइकलको पाइडल अनि साइकलको चेन हालेर सर्र साइकल जस्तै चलाउन मिल्ने बनाइदेऊ त।
यसमा खुट्टाले चलाउने साइकलको पाइडल र चेन हाल्न चाहिँ साइकल पसलमा लानुपर्छ, यहाँ मिल्दैन।
ओहो खडानन्दजी, तपाईँ यहाँ?
अँ यहाँ
तपाईँलाई मैले
हो हो, तपाईँले जे सोध्न खोज्या म त्यही हो। यो पसल पनि मेरो हो।
अनि यो पनि यसैबाट त होला नि होइन?
हो हजुर हो, मेरो सबै काम यसैबाट हो।
माने तपाईँलाई चाहिँ मानेला मैले, तपाईँसँग यो दुनियाँमा त के अर्को दुनियाँ पनि नसकिने रहेछ।
होइन, तपाईँले भनेको के, मैले त केही पनि बुझिनँ नि।
तपाईँ त्यो सानोतिनो पढा मान्छेले बुझ्नुहुन्न के, म जस्तो ठुलो पढा मान्छे चाहियो नि त कुरो बुझ्नलाई। अनि तपाईँ चाहिँ यहाँ किन नि?
अब किन नि, यी देख्नुहुन्न भटभटे बनाउन?
ए भटभटे बनाउन? खै इन्जिन त छैन त।
ऊ त्यहाँ छ, ऊ देख्नुहुन्न?
ए भनेपछि हजुरको भन्दा पहिला बाइकको इन्जिन गएछ नि त।
बढी बोल्ने होइन त्यहाँ, आफ्नै इन्जिन जाने बेला भएको छ, अर्कालाई त्यसै भनेको छ। मैले त्यो इन्जिन उहाँलाई बेचिदिया हो। नमो नारायण।
अनि यो इन्जिन चाहिँ केलाई बेच्न लाग्नुभयो त?
नबेचेर के गर्नु? हिजो पेट्रोल पम्पमा पेट्रोल हाल्न गएको, पेट्रोलको दाम सुनेर झन्डै भुइँमा भक्कै ढलेको, हर्ट एट्याकै भएको। अब फेरि महिनै पछि पर्छ अरे। म मात्रै होइन, अब त यो भटभटे भट्टाभट सबैले बेचेर साइकल बनाउँछ। हेरिरहनु,
तपाईँको कुरा सुन्दाखेरि मलाई एउटा कुरो के ख्याल आयो भने अहिलेको ठुलो सरकारले पेट्रोलको भाउ बढाएर हामी जस्तोलाई वृद्ध भत्ता बढाउन लाग्यो होला।
ल दाइ, तपाईँको इन्जिनको पैसा।
ल्याउनुहोस् यता। होइन 8000 मात्रै छ त, 10,000 भने होइन। नमो नारायण।
कहाँ 10,000? तपाईँको बिहानदेखि इन्जिन खोल्या 2 घन्टा लाग्यो, त्यसको ज्याला चाहिएन? धन्न 8,000 भयो नि दी। यही बाइक अन्त खोल्न लगायो भए 6,000 नि दिन्थेन मुस्किलले।
ल ठिक छ ठिक छ, अब यति भए साइकलको चेन र पाइडल हाल्न त पुग्छ होला नि, यो सिट चाहिँ हालिदिन्छु।
कलैयावाली कोठा सोठा मिलाएर सक्यौ त?
हाँ हजुर, सकिन लागेछ। अब आधा घन्टाको बादमा सब सामान तयार भइहाल्छ।
अहिले काम सकेपछि मलाई भेट्नु है।
भइहाल्छ नि हजुर। अहिले हामी काम साम सकिलिन्छु त हाम्रो मालिकको भनिदिन्छु कि तपाईँको भेटिहाल्नु भनेर, त हाम्रो मालिक भेटिहाल्छ।
मालिकलाई होइन, तिमीलाई भेट्नु खोजेँ मैले।
ए कतै छ यहाँ आव।
हाँ जी आगली। अरे बापरे हजुर।
होइन के हो यिनीहरूको, मलाई गाली गरे हो कि उनीहरू उनीहरू कुरा गरे हो कि, भाषै बुझिँदैन, ठुल्ठुला स्वरले बोल्छन्, के हो के हो अनि कुरै बुझ्न सकेन।
ओहो, मैले त झन्डै नचिनेको। कहाँबाट वर्ल्ड कपको खेलाडी आयो भन्ठानेको।
खेलाडी त खेलाडी नै हुँ नि म, त्यो एउटा वर्ल्ड कप पो खेल्न नपाएको त, अरू त सब खेलिसकेको छु, तर वर्ल्ड कप पनि खेल्न सक्छु म।
यो चाहिँ पत्याइनँ मैले। बुढेसकालमा फुटबल खेलेर हड्डी भाँच्यो भने हतपति जोडिँदैन फेरि।
मलाई बुढो भनेको हेर, अहिले मैले बिहे गरेँ भने पनि 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भने सुनेको छैन तिमीले? त्यस्तै होला नि। खेल्ने हो त तिमी र म।
के खेल्ने?
फुटबल, फुटबल भनेको हो त।
फुटबल?
तिम्रो घरको टिम र हाम्रो घरको टिम, बरु खेलाडी नपुगे दुई चारजना थपौँ।
तपाईँलाई फुटबलै खेल्ने मन भयो, हाम्रो खडुजीसँग खेले भइहाल्यो नि है त। बाई।
त्यो गोमा ब्राह्मणीको पति जस्तो भरे हो कि भोलि भएको मान्छेसित के फुटबल खेल्नु? अब मलाई त तिमीसितै खेल्न मन लागेको थियो।
होइन हजुर, हजुरले यो ऐतिहासिक बाइक चाहिँ कहिले लिनुभएको थियो? यसरी इन्जिन खोलेर लाउरे भैँसी घिसारे जस्तो घिसारेर हिँड्नुभन्दा बरु घरमै एउटा म्युजियम खोलेर चट्ट फ्रेममा हालेर माला लाएर राखे भए राम्रो हुन्छ नि त।
तपाईँलाई म एउटा कुरा भन्छु, तर त्यो कुरा चाहिँ फेरि कसैलाई पनि नभन्नु है।
ल कसम, म कसैलाई भन्दिनँ, पूर्वबाट कसम खान सुरु गर्छु। पाथीभरा कसम, दन्तकाली कसम, छिन्नमस्ता कसम, मनोकामना कसम, जानकी माईको कसम, दक्षिणकालीको कसम, पशुपतिको कसम, शोभा भगवतीको कसम, मैती देवीको कसम, कालिन्चोक माता कसम। ल कसैलाई भन्दिनँ, 33 कोटी देवताको कसम खाइदिएँ मैले। ल
खासमा यो भटभटे जजमानले मलाई खुसी भएर दिएका। नमो नारायण।
जजमानले होइन, तपाईँ पुरै त्यहीँ काम गर्नुहुन्छ?
खासमा मेरो पेसा त त्यही हो नि, तर कसैलाई पनि नभन्नु है। नमो नारायण।
कसैलाई थाहा नभए पनि मलाई त थाहा हो नि त। अनि तपाईँले यो इन्जिन चाहिँ किन बेच्नु भएको?
अब पेट्रोलको भाउ बढेर नि हजुर, अब घर बेची बेची यो पेट्रोल हालेर कसले यो भटभटे चढ्ने, त्यो पनि दानमा पाएको भटभटे। कमसेकम यसको इन्जिन निकालेर साइकलको चेन र पाइडल हालिदिएपछि त्यो ईश्वरीले त सर्र चलाउँछ। त्यसको घ्याम्पा यत्रो भुँडी देखाएको छैन, कस्तो भएको छ मोटाएर।
तपाईँ त मान्छे भयङ्करै भएको थियो। तपाईँ त यो नेपालमा बस्नुपर्ने मान्छे नै होइन, त्यो अमेरिकामा के भन्छ नि त्यो नासा जानुपर्ने मान्छे तपाईँ।
के को नासा जानु, अहिलेसम्म खासा जान त पाएको छैन। नमो नारायण।
अनि यो बोतलमा बाँधेर चाहिँ के बोक्नु भयो नि? ए कुरो बुझेँ मैले। ए बाइक डोर्याउँदा डोर्याउँदा बल जति सबै यो बाइकले लान्छ, अनि त्यसपछि यो जुस खाएर उ गर्ने भने होला होइन?
यो जुस होइन, यो खायो भने हुन्छ फुस। हाम्रा गाउँघरमा गाईबस्तु हिँडेन भने अगाडि के लाएर हिँड्थे थाहा छैन?
के थाहा नहुनु हजुर पनि, घाँस बोकेर एकजना अघि अघि हिँड्ने, गाईबस्तु त्यत्तिकै पछि लाएर आइहाल्छ नि।
हो त्यही हो यो। अब यो भटभटेलाई पनि त्यसको घाँस पराल यसो अगाडि देखाइदिएपछि सुँगेर पनि हिँड्छ नि त, त्यही भएर अगाडि राखिदिया। अघि ग्यारेजसम्म ल्याउन कम गाह्रो पऱ्यो, अनि त्यही भएर त्यो इन्जिनको पेट्रोल झिकेर त्यहाँ अगाडि राखिदिया। यी अहिले त सरर र। ओहो मलाई त निकै साह्रो पो भयो त। एकैछिन यो भटभटे समाउनु त, म यसो हल्का भएर आउँछु।
ए ल समाइहाल्छु नि।
ल ल म आउँछु है।
त्यस्ता भएको ठाँडेले त झन्डै ज्यान लियो त।
होइन, कसको बाइक चोरेर ल्याउनु भएको तपाईँले?
कहाँ चोरेर ल्याउनु? हाम्रो खडानन्दजीले कहाँबाट सोरेर ल्याएको बाइक हो।
होइन के भयो?
लडे नि, झन्डै ज्यान ल्याएको थियो यसले।
ल ल ल उठाउँ।
अनि खडुजी, तपाईँको हो यो भटभटे? मलाई त थाहा नै थिएन।
कहाँ मेरो हुनु नि, त्यही ईश्वरे बजियाको इन्जिन नभएको बाइक लिएर आएको रहेछ, त्यही भएर इन्जिन हालिदिनलाई लिएर हिँडिरहेको। अनि तिमी चाहिँ कहाँ जान लागेको नि?
म त तपाईँलाई खोज्दै हिँडेको।
मलाई? अनि किन नि?
ध्वज विक्रमले भनेको उसको घर र हाम्रो घर फुटबल प्रतियोगिता गर्ने रे, जसले जित्छ उसैपट्टि सिमाना कायम गर्ने रे।
ए विश्वकप फुटबल हुन लागेका बेलामा तिनको त्यत्रो धेरै फुर्ती। म पनि उस बेला गाउँमा थोत्रा मोजा भेला पारेर फुटबल बनाएर फुटबल खेले मान्छे हुँ।
ए भनेपछि हजुर मजाको फुटबल खेले मान्छे। म त बङ्गलादेशमा भएको वर्ल्ड कप बल हानेर मैले गोल गरेर वर्ल्ड कप जितेको होला।
सपना होला। यो खेल खेल्नका लागि मात्रै होइन, मनोरञ्जन गर्नका लागि मात्रै होइन, यहाँ त मेरो 3-3 फुट जग्गाको सवाल छ। त्यसैले तिमीहरूले यो खेल जसरी हुन्छ सबैले मिलेर जितेर आउनै पर्छ, नत्र भने मेरो यो 3 फुट जग्गा जानेवाला छ।
जाबो 3 फुट जग्गाको लागि नि यत्रो फुटबल कम्पिटिसन गर्नुपर्छ र हजुर?
यहाँ कस्तो सानो सानो कुरामा त कम्पिटिसन हुन्छ, हाम्रो त 3-3 फुट जग्गाको कुरा छ, अनि किन हुँदैन कम्पिटिसन?
खडुजी, अनि हाम्रो टिमको क्याप्टेन त तपाईँ त हो नि, होइन र?
म होइन क्या, तिमी हौ यो टिमको क्याप्टेन। म त जाँदा पनि जान्न, खेल्दा पनि खेल्दिनँ।
म त घरै बसेर मजाले लाइभ हेर्छु।
किन र खडुजी?
त्यहाँ गएर मलाई धोजेको अनुहार हेर्नु पनि छैन।
कुरो के भने नि, मैले यो फुटबल प्रतियोगिता दुईटा उद्देश्यले राखेको छु। जसले जित्छ त्यसको सिमाना कायम हुन्छ, जसले हार्छ त्यसको भत्किन्छ। त्यस कारणले यो खडा डम्नेलाई आज हाम्रो टिमले जसरी भए पनि जित्नुपर्छ। कुरो बुझ्यौ नि?
ए हजुर, यो फुटबल म्याच उता हाम्रो गाउँमा खेलाउन मिल्दैन हजुर। नेपालमा हाम्रो पाइखाना छ, घर छ इन्डियामा। यो म्याच खेलायो भने कतै हाम्रो घर पाइखाना एकै ठाउँमा हुन्छ कि?
हजुर।
हामीले खेल्ने खेल हो त्यो, त्यो त ठुला बडाहरूले खेल्ने खेल हो। हाम्रो त निजी यहाँ सास सिमाना सम्बन्धी मुद्दा टुङ्ग्याउनु पर्ने भएको भएर यो फुटबल म्याच राखेको।
तपाईँले उद्देश्य नम्बर 2 त भनिदिइहाल्नुभयो, अब उद्देश्य नम्बर 1 के हो भनिदिनु न त।
त्यो त फुटबल म्याच खेलेर जित्ने उद्देश्य हो। जसले जित्छ त्यो यो ध्वज विक्रमको नजरमा पर्यो।
अनि यो फुटबल म्याचको रेफ्री चाहिँ को हो त?
म हो यो प्रतियोगिताको रेफ्री। हो कि होइन हजुर?
हो, यो खेलको रेफ्री उहाँ नै हो।
होइन, के अनुहार बनाएको तपाईँले त्यस्तो?
रहरले होइन के करले। खेलाडीहरूले चाहिँ घामले डढ्छ भनेर मुखबारी सेतो दल्न हुने, अनि हामी रेफ्रीले चाहिँ दल्न नहुने।
अनि यो के हुलिया बनाएको चोरको जस्तो? गेमै स्टार्ट भएको छैन, के येलो कार्ड देखाएर होइन?
आउट! कति बोले आउट! अझ हाँसेर बस्छ, आउट!
होइन, के हो पारा तपाईँको? आफ्नै खेलाडीलाई किन आउट?
म त यस्तै हो, तपाईँ पनि आउट आउट बाहिर जानु। अब प्रतियोगिता सुरु गर्नुभन्दा अगाडि गाई कि त्रिशुल भन्ने हुन्छ। कुन लिने, गाई लिने कि त्रिशुल?
त्रिशुल लिने।
ल गाई होइन त, ल हेरौँ है त, गाई पर्यो। ल अब भकुन्डो कसले चलाउने भन्दाखेरि सिकाएको टिमले चलाउने। ए तेरी, कति अँगालो मारेर बस्यो भने यहाँ धेरै बेर अँगालो मार्न मिल्दैन, छिटो गेम सुरु गरिहालौँ त।
के भने?
ए तेरी, बल त्यहाँ लाने भने कस्तो खेलाडी रहेछ।
उहाँ लाने भने?
अरे बाप रे बहनजी, देखो ना हाम्रो क्याप्टेन के गरेछ रे। हातले थोरै न बल समाएछ, खुट्टाले दिनुपर्छ रे।
यहाँ हात पक्रिनु भएन, के हातले लगेर खुट्टाले लाने भने।
ए
ल पेनाल्टी हान्ने।
अरे बाप रे बाप, प्लान्टी परेछ, बेकारमा एक गोल खाने भयो। के गरेछ रे?
ए त मिल्दैन नपाउने त गल्ती भयो, पहिला म खेलाडी नै थिएँ नि त, झल्को आएछ।
रेफ्रीले उचाल्ने हो?
मैले के गरेको छु? आफै ढलेको होइन भने किन यो येलो कार्ड देखाएको?
के देखा छ रे यो?
येल्लो कार्ड पहेँलो कार्ड थाहा छ?
अरे अघि हामी लड्दाखेरि त उसको टिमलाई येल्लो कार्ड देखाएको छ छैन? अहिले उसको टिम लडेछ त हामीलाई येल्लो कार्ड देखाएको छ।
ए भनेपछि रेफ्रीसँग तिमी मुख मुखै लाग्ने, तिमी रोनाल्डिनो हो, तिमी जिदाने हो।
अरे के देखाएको छ रे फेरि?
यो रातो कार्ड हो, यो देखाएपछि आउट हुनुपर्छ। Out out.
अरे हामी आउट, हामीलाई आउट गरेछ। हामी जितानेको जिजु आमा छ रे, हामीलाई आउट गरेछ, बात गर्छ।
ए हो रहेछ, जिदानेको जिजु हजुरआमा नै रहेछस् नि त।
विश्वकप फुटबलको मौका भएको हुनाले तपाईँहरूलाई विश्वकप फुटबल हेर्ने मौका दिएर हामी एक महिना तपाईँहरूको बिचमा आउने छैनौँ, त्यस पछाडि फेरि आउनेछौँ सबैजना कलाकारको साथमा।
हस् त।
वर्ल्ड कपको शुभकामना भन्ने हुन्छ र विजया दशमी जस्तै,
हजुर
ल
त्यही भनौँ न मिलाएर।
हजुर,
प्याज रेड कार्ड देखाउने मान्छे बोलिदिन्छ, हेर्नु न यहाँ।
फिफा वर्ल्ड कप हेरेर सबैजनाले मनोरञ्जन गर्नु होला।
के
अनि त्यो बाज्ने झगडा गर्ने अहिले छ नि, यति उति बाजी त्यो चाहिँ भर्सक नराखेको राम्रो है।
बाजी नराख्नु होला नि, फेरि ठुल्ठुलो बाजी राखेर हार्नु होला है। फेरि यो समस्याहरू ठुल्ठुलो परिरहेका छन्, हेरेर मात्रै
तर आफ्नो टिमलाई चाहिँ अफकोर्स सपोर्ट गर्न पाइन्छ, जस्तै कि
भनेपछि ए दाजु, ए दाजु भाइ, यो के भन्छ वर्ल्ड कप पनि ऊ जस्तै हो र, सिनेमा जस्तै मनोरञ्जन लिने हो र?
मनोरञ्जन लिने, मनोरञ्जन पनि लिने, तर बाजी नराखिदिने गर्नु होला है।
एकदम सिनेमा भन्दा पनि धेरै ठुलो हो क्या दाजु,
धेरै हारजित हुन्छ, घरखेत जान सक्छ।
धेरै ठुलो हो यत्रो।
एकदम ठुलो, अब विश्वको ठुलो। अनि
मैले त यत्रो देखाएको छु ठुलो।
अनि हामी यतापट्टि साइड मान्छे को पनि नबोल्ने।
हामी फेरि एक महिनापछि तपाईँहरूसँग आउनेछौँ।
एकदमै हजुर।
एक महिना
ओके, अब हाम्रो यो एक महिना चाहिँ असारभरि नै अब यो विश्वकप फुटबल भएको हुँदा चाहिँ अब हाम्रो यो गोलमाल टिम हामी सबैजना छौँ र आउँदैनौँ हामी।
एक मिनट,
र एक महिनापछि चाहिँ हामी फेरि तपाईँहरूसम्म आउँछौँ गोलमाल लिएर।
धुमधडाम मचाउन आउनेछौँ शैली। अनि
हस् त, फुटबल हेरेर यहाँहरूले सबैले मनोरञ्जन लिनुहोला।
म सबभन्दा बढी गोलमाल गर्ने चाहिँ म है।
यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।